बालेन शाह हो नि त मेयर अहिले।
बुझाउनु पर्ने थियो, बुझाइदिनु भएन क्या उहाँहरूले।
भनेको यसमा चाहिँ महानगरकै केही कमी कमजोरी देख्नुहुन्छ कि?
महानगरको
उसले त यो भित्तामा हामीले देख्यौँ, अब हामीले यो त्यहाँको फोटो पनि खिचिरहँदा तपाईँको स्थिति दिइरहँदाखेरि विरोधाभास कुरा हुन्छ। उसले 35 दिने त्यहाँ म्याद त सूचना टाँसेको थियो फेरि, होइन?
होइन, टाँस्न त टाँस्नु भएको छ, तर एकचोटि सबै साथीहरूलाई राखेर ब्रिफिङ गर्नुभयो है सबैभन्दा बेटर हुन्थ्यो। यहाँको व्यापारीलाई क्या, बाहिरको मान्छेलाई भनेर कुनै अर्थ छैन नि त। यहीँको व्यापारीलाई ट्याक्क राखेर तपाईँहरूको यस्तो यस्तो समस्या छ होइन, भर्खर भर्खर आउनुभयो होला, कोहीले पचासौँ लाख लगानी गर्नुभयो होला, तपाईँहरूको के के समस्या छ भन्नु, हामी सुन्छौँ, त्यसबाट समस्या समाधान कसै गरी गर्न सकियो भने गरौँला। यो हुन्छ क्या एउटा गार्जेनको चाहिँ तपाईँको राम्रो पक्ष भनेको हो कि भन्नु न। सबैलाई मेरो मनमा लागेको कुरा यही हो, मैले यही भने तपाईँहरूलाई के लाग्छ कसरी बुझ्नुहुन्छ त्यसै गरी बुझ्नु होइन।
ठिकै छ।
स्वागतयोग्य काम एकदम स्वागतयोग्य छ। यो तपाईँको फुटपाथमा व्यापार गर्नुको लागि बनाएको पथ होइन नि त।
हजुर,
फुट भनेको खुट्टा, पथ भनेको बाटो, खुट्टाले हिँड्ने बाटो हो कि भन्नु न। यो अतिक्रमण भइरहेछ, यसको एकदम स्वागतयोग्य छ, यो राम्रो कुरा हो।
बालेन शाहको पछिल्लो कदम ठिक छ, तर पनि थप केही सुझाव दिनुहुन्छ तपाईँ यहाँको भनाइको आशय?
मेरो सुझाव के हो भने कमसेकम अनुसन्धान राम्रोसँग गरेर एउटा मेकानिजम बनाएर त्यहाँ बसिरहेको मान्छे, गरिरहेको मान्छेलाई केही प्रब्लम तत्कालीन रूपमा हुन्छ कि हुँदैन। अब यत्रो मान्छे यो कहाँ खाडीतिर भागिहाल्ने हो त?
यहाँ आयो होइन, डोजर चलेको छ, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँहरूले?
महानगरले तपाईँको मेयर साहबले नयाँ छलफल गरेर आउनु पर्थ्यो होइन।
हजुर,
हाम्रो घरधनी भनेको सञ्चय कोष हो। सञ्चय कोषले 5 वर्षलाई टेन्डर दिएको, योभन्दा पहिला सञ्चय कोषले चलाएको हो, त्योभन्दा पहिला पनि राजु गोर्खालीलाई टेन्डर गरेर दिएको हो होइन। त्योभन्दा पहिला ओमपी राणालाई टेन्डर गरेर दिएको हो। तपाईँको जतिखेर आएको त्यहाँ डोजर चलाउन पाइन्न नि त होइन।
यहाँ व्यापार गर्ने कतिपय सयौँ वर्ष भनेको मतलब 10-12 वर्षदेखि बस्ने पनि होला नि र हिजो अस्ति भर्खर किन्ने पनि होला नि।
15, 16, 17 वर्षदेखि व्यापारी छ नि त, व्यापार गरेका छन्, आएका पनि छन् नि त तपाईँको होइन।
हजुर
तर कस्तो भने समन्वय हुनु पऱ्यो के, समन्वय हुनु पऱ्यो। समय अवधिलाई त टाइम दिनु पऱ्यो नि त। एग्रिमेन्ट भने के त तपाईँको सम्झौता हो नि त, दुई पक्ष, दुई पक्ष उसले टेन्डर गरेर दिएर ठेकेदारबाट व्यापारी बस्या हो होइन।
हजुर,
राज्यलाई कर ट्याक्स सबै तिरेर बस्या व्यापारीलाई
भनेपछि सञ्चय कोष जस्तोले पनि फुटपाथलाई अतिक्रमण गरेर टहरा बनाउँदो रहेछ।
होइन। सञ्चय कोषकै जग्गा हो होइन, तर कुनै शर्तहरू कुनै कमजोरी नयाँ मापदण्ड अनुसार जानु पऱ्यो भने त सञ्चय कोष र महानगरपालिका वार्ता गर्नु पऱ्यो नि त। आफ्ना व्यापारीलाई सञ्चय कोषले व्यवस्थापन गर्नु पऱ्यो, महानगरका पनि अब नागरिकका पनि नागरिक हो नि त, महानगरपालिका बस्ने त नेपाली नागरिक हो नि त। विदेशी लाएर फुटाना पसल गरेर करोड रुपियाँ कमाएर गएका छन्, यहाँ त राज्यलाई ट्याक्स तिरेर बसेको छ नि त, आफ्नै देशका नागरिक हो नि त्यो त। त्यो देशका नागरिकलाई मारेर त भएन, टाइम सबै दिनु पऱ्यो। ठिक छ यो गर्ने हो भने पनि यसको समय अवधि एग्रिमेन्ट अवधि त रहन पाउनु पऱ्यो नि। त्यो छैन भने व्यवस्थापन राम्रोसँग गर्नु पऱ्यो। त्यही हो मेरो विचार।
अब के गर्नुहुन्छ तपाईँहरू? जतिको पसलमाथि होइन डोजर चलेको छ, अब यो अन्डरग्राउन्डमा नि चल्छ भन्ने कुरा छ, अबको तपाईँहरूको समाधानको यात्रा अब सञ्चय कोषतर्फ तेर्सिन्छ कि?
सञ्चय कोष र महानगर बसेर निकास निकाल्नु पऱ्यो, कुरा त्यसो हो। सम्झौताको निकास निकाल्नु पऱ्यो होइन। समय अवधि हामी बस्न पाउनुपर्छ। त्यसपछि कुनै महानगरले चाहेको हो यो पार्किङ बनाउने भने 2.5 वर्ष बाँकी छ, 2.5 वर्षको अवधि व्यापारीलाई दिनु पऱ्यो क्या, कुरा त्यसो हो। हाम्रो भने त्यो हो। र त्यसमा पनि सामान्य मान्छौँ हामीले 2.5 वर्षमा तपाईँहरू सिफ्ट हुनु चाहिँ साढे पुगेछ, तपाईँ आफ्नो लगानी सुरक्षित गराउनु
सञ्चय कोषसँग तपाईँहरूको पछिल्लो सहमति अनुसार 2.5 वर्ष बाँकी छ होइन?
बाँकी छ होइन। त्यो बाँकी टेन्डर त त्यतिकै भएको छैन।
त्यो कानुन विपरीत ऐन विपरीत रहेछ भने त्यो सञ्चय कोषले बेहोर्नु पर्यो।
सम्झौता भनेको त दुई पक्ष हुने हो नि त, कानुन विपरीतै भयो नि भएन र।
हजुर,
तपाईँको लगानी 5 वर्षलाई गरे हो नि त, 2.5 वर्ष भाग्नु पऱ्यो नि त मान्छे त खेतीबारी जम्मै गयो नि त।
हो, भनेको बेइमानी सञ्चय कोषले गरेको देखियो नि त यहाँ।
सबै पक्ष मिल्नु पऱ्यो के, महानगर पनि एक ठाउँमा आउनु पऱ्यो, सञ्चय कोष पनि एक ठाउँमा आउनु पऱ्यो। राज्यका निकाय हो नि त, राज्यका निकाय भनेको हामी त्यसमा जोडिएका नागरिक हो, नागरिकको पनि त सुरक्षित हुनु पऱ्यो नि त।
हजुर
राज्यले भनेको कुरा मानिरहेको छ नागरिक, नागरिकको त त्यसमा सुरक्षित हुनु पऱ्यो नि त। लगानी के को आधारले गर्ने त भन्नुहोस् त? आज लगानी गर्ने भोलि आएर फेरि तँलाई यो ठाउँ चाहियो भनेर भत्काइदिनु त पाइएन नि कसैको पनि। हो, धन्यवाद है त।
ठिक छ, केही फरक परेन। अहिले बालेन शाहले गर्नुभएको चाहिँ किन काठमाडौँमा अलिकति चाप पनि बढी छ, आफ्नो ठाउँमा छ पार्किङ, यो अरू मलहरूभन्दा सेन्टर मल पनि छ, आफ्नो ठाउँमा छ, पार्किङको व्यवस्था पनि अलिकति ऊ होला, आफ्नो ठाउँमा छ।
हजुर हजुर
त्यो हिसाबले हामीले चाहिँ किन क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ हामीलाई काहीँ लगाएर चाहिँ व्यवस्थित गर्नु पर्यो।
हजुर,
हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ घर खेत आफ्नो चाहिँ ऋण धन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। गर्दा गर्दा यो चाहिँ भर्खरको उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो सञ्चय कोष निकायले चाहिँ राज्यको हो, आफ्नो ठाउँमा छ। हामीले चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान पऱ्यो भोलि बाहिर झोला बोकेर जानु पर्यो अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको सर।
हो एकदम। तपाईँले 14 वर्षको यात्रामा भाडा कसलाई बुझाउनुहुन्थ्यो?
मैले 14 वर्षमा चाहिँ भाडा चाहिँ हामीले पहिला चाहिँ 15 वर्षको लागि सञ्जय कोषको बिल्डिङ हो, प्रवीण शमशेर राणाले 15 वर्षको लागि निजमा लिनुभएको थियो।
सञ्चय कोषको बिल्डिङ भयो यो होइन?
12 वर्षको लागि चाहिँ उहाँ निरन्तर चलाउनु भयो। एक वर्ष बखत तिर नसेर पछि टेन्डर भयो। टेन्डर भएपछि टेन्डरमा चाहिँ सञ्जय कोषले टेन्डर गर्यो। सञ्जय कोषले गोर्खाली सरले गर्नुभयो। गोर्खाली सरले केही समय टेन्डर उहाँले पनि असफल भइसकेपछि सञ्जय कोषले आफैले लियो। सञ्जय कोषले आफैले लिइसकेपछि अनि फेरि टेन्डर गरेपछि अहिले दिवा सपनाले चाहिँ टेन्डर लिएको छ 5 वर्षको लागि। 5 वर्षको लागि 2.5 वर्ष अवधि भयो। 2.5 वर्षको अवधिमा अझ 2.5 वर्ष अवधि चाहिँ हामीलाई त्यो समयसम्म व्यापार व्यवसाय गर्नुहोस्, तपाईँहरू चाहिँ व्यापार व्यवसाय लगानी गर्नुहोस् ढुक्क भएर भन्यो भने हामी एउटा विकल्प खोज्न सक्छौँ। अब अहिले तत्काल आएर चाहिँ एक्सन लिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति समस्या परेको छ। अब हाम्रो सुनिदिने निकाय कुन चाहिँ छ के छ अब त्यो हिसाब
महानगरपालिकाले चाहिँ 35 दिनको समय दिएर सूचना जारी गरेको रहेछ, टाँसेको रहेछ होइन?
यस महानगरपालिकाले चासेको सर यस्तो हो, हाम्रो चाहिँ यहाँ चाहिँ सम्बन्धितभित्र चाहिँ एउटा व्यापार सङ्घ भनिन्छ, म्यानेजमेन्ट छ आफ्नो ठाउँमा, दिवा सपना म्यानेजमेन्ट छ।
हजुर हजुर।
व्यापार सङ्घले पनि तपाईँहरूले यत्रो लगानी गर्नु भएको छ, त्यो तपाईँहरू व्यापार व्यवसाय गरेको मान्छे आजको भोलि झोला बोकेर जानु पर्दैन अथवा चाहिँ यो समय यस्तो अवधि आउँदैछ भनेर पहिला हामीलाई जानकारी पहिला 35 दिन अगाडि नै 1 गते 2 गते 3 गतेदेखिबाट चाहिँ झकझकाइरहेको भए हामीले नै अहिलेसम्म विकल्प एउटा सोध्ने होला नि। आज पसल खोलेको छ, सटर बन्द गरेर चाबी लाएर त बाहिर बस्न हामीलाई पनि रहर थिएन होला नि त।
भनेको त्यो जसलाई भाडा तिर्नुहुन्थ्यो तपाईँहरू दिवा सपनालाई होइन, उसले पनि 35 दिन अगाडिदेखि तपाईँहरूसँग सरसल्लाह समन्वय भन्दा पनि
हजुर होइन, हामीलाई केही भनेकै छैन।
हजुर
हजुर, हामीलाई केही भनेकै छैन, हामीलाई केही भनेकै छैन। हामीले अस्तिसम्म निरन्तर हामीले भाडा तिरिरहेछौँ।
हजुर हजुर।
त्यो
अब यो कन्डिसनमा तपाईँहरूले महानगरपालिकाको कमी कमजोरी देख्नुहुन्छ कि अथवा दिवा सपना जो छ
अब हामीले कसैले कमी कमजोरी देख्नुभन्दा नि एउटा राज्यले सबैतिर चाहिँ एउटा पार्किङ पर्याप्त टाइम भएन।
तपाईँहरूलाई पर्याप्त टाइम भएन?
त्यो हिसाबले किन हामीलाई पर्याप्त टाइमको नभएको हिसाबले अब हामीले चाहिँ अहिले यो चाहिँ जटिल अवस्था आएर कहाँ हामी अब चाहिँ हाम्रो चाहिँ कुन अरे कुम्ला कामला बोकेर जाने, कहाँ व्यवस्थित गर्ने, हाम्रो लगानी छ। भोलि चाहिँ हामीले फाइनेन्सबाट लोन ल्याएको छौँ, ब्याङ्कबाट थोरै बहुत लोन ल्याएको छौँ होला, कोही व्यक्तिसित ल्याएको छ होला, भोलि त्यसलाई तिर्नु पर्ला। आज झोला हामी बोकेर जाँदाखेरि भोलि तिर्न नसक्ला, भोलि चाहिँ हाम्रो चाहिँ हरेक कुरा चाहिँ ऊ हुनसक्छ, त्यो भन्न
अघि बालेन शाहसँग कस्तो कुरा भयो तपाईँको?
होइन। उहाँ बालेन सरसित चाहिँ सकारात्मक कुरा भयो, ठिक छ, केही छैन। अब यहाँ गाडी राख्ने ठाउँमा तपाईँहरू जुत्ता पाइन्ट टी सर्टहरू रेडिमेड पसल राख्ने होइन, तपाईँहरू चाहिँ झोलामा प्याक गर्नुहोस्, अरे यो 35 दिन अगाडि सूचना आइसकेको छ भन्ने कन्सेप्टले सरले राम्रै हिसाबले कुरा गर्नुभयो। अब के भन्नु हामीले त्यो उहाँ सरले कुरा गर्नुभन्दा नि हाम्रो सम्बन्धित चाहिँ यहाँ चाहिँ घरबेटी भनेको सञ्जय कोष हो।
हजुर,
सञ्जय कोषले नि मातहतमा चाहिँ दिवा सपनालाई दिएको हो। दिवा सपनाले 5 वर्षको लागि लिइसकेपछि 2.5 वर्ष 3 वर्ष समथिङ भयो। अब यति अवधिसम्म तपाईँहरू ढुक्क हुनुहुन्छ भन्ने कन्सेप्ट भनिदिएको भए त हामी ढुक्क हुन्थ्यो होला नि त।
आजको यो अवस्था त दिवा सपना सञ्चय कोषले थाहा पाइसक्यो होला होइन?
हजुर हजुर, अब हामीसित चाहिँ अहिले कुरा भएको छैन।
उहाँहरूसँग तपाईँहरूको केही कुराकानी भएको छ?
अब हाम्रो व्यापार सङ्घ साथीहरू अथवा चाहिँ व्यापारी लगायतहरू पीडित साथीहरू चाहिँ हामी चाहिँ गएर चाहिँ अब चाहिँ त्यहाँ चाहिँ जुन म्यानेजमेन्ट टेन्डर लिने ठेकदारहरूसित चाहिँ हामी चाहिँ राम्रो हिसाबले चाहिँ सकारात्मक हिसाबले कुरा गर्छौँ।
कुरा गर्नुहुन्छ?
हामीलाई किन अब चाडबाड पनि आइरहेछ, समय हामी वर्षौँ दिन कोही कोभिडको समय, कोही चाहिँ व्यापार व्यवसाय नभएको यस्तो अहिलेको परिस्थितिमा चाहिँ चाडबाड आइरहेछ, दुई पैसा हुन्छ कि भन्ने आश भरोसामा हामी बसेको समयमा यस्तो समयमा चाहिँ अब झोला बोकेर हिँड्न अलिकति गाह्रो हुन्छ, केही समय हामीलाई राहत हुन्छ है भन्ने कन्सेप्टले हाम्रा साथीहरूमाथि चाहिँ म्यानेजमेन्टसित चाहिँ गइरहेछ।
हजुर, अन्त्यमा महानगरपालिका अर्थात् बालेन शाहलाई केही भन्नुहुन्छ मेयरलाई?
अब उहाँहरूलाई चाहिँ के, उहाँहरूको नराम्रो काम होइन, राम्रै काम हो। त्यो हिसाबले अब हामीलाई चाहिँ केही चाहिँ राहत हुने चाहिँ राहत भन्नाले हामी चाहिँ यत्रो वर्ष निरन्तर व्यापार व्यवसाय गरेर बसेको मान्छेलाई, भाडा तिरेको मान्छेलाई, हामीले चाहिँ यो चाहिँ भाडा तिरेर बसेको मान्छेलाई कि हामीलाई चाहिँ हाम्रो लगानी अनुसार क्षतिपूर्ति दिनु पऱ्यो, नभयो भने हामीलाई त चाहिँ काहीँ चाहिँ एउटा चाहिँ बस्ने आधार बनाएर चाहिँ हामी चाहिँ केही समय बस्ने आधार बनाउनु भने हामी एउटा चाहिँ ढुक्क भएर व्यापार व्यवसाय लगानी अब गर्छौँ कि भन्ने आश हो।
धन्यवाद सर।
हस्।
सडकमा माइकिङ गरेको सूचना कानुन म जान्दिनँ भन्न पाइन्छ?
हो, पाइँदैन,
पाइन्छ। म कानुन पढ्दिनँ अरे, जान्दिनँ अरे, गोरखापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ?
पाइँदैन,
अनि आफ्नो मल अगाडि टाँस्दिया सूचना थाहा पाइनँ, मैले देखिनँ भन्न पाइँदैन।
पाइँदैन,
पाँचजना कानुनको अवज्ञा चाहिँ कसैले गर्नु भएन, हरेकले पालना गर्नु पर्यो क्या। कानुन पालना गरिदिए यो खालको लफडा सिर्जनै हुँदैन थियो।
हुँदैन थियो है।
हरेक नागरिकले आफ्नो चाहिँ संरचना जति भित्र पाउने हो त्यो त महानगरमा हिजो नक्सा बन्दै म यति बनाउँछु, योभन्दा बन्दिनँ, यो प्रयोजनका लागि बनाउँछु भनेर नक्सा पास गरे हुन्छ। अनि त्यो भित्र बस्यो भने त यो स्थिति आउँदैन नि त। त्यही भित्र नबसेर यो समस्या आएको।
भनेपछि यो काम हिजोदेखि एक्सनमा उत्रिसक्यो।
अब यो एक्सन त देखिहाल्नु होला।
हजुर हजुर। अब कुन कुन ठाउँमा छ?
अब बाँकी कुरा चाहिँ म डिसिजन गर्दा होइन, म आदेश पालक हो, निर्णय कार्यान्वयन गर्ने क्षेत्रमा सुरक्षा गर्ने हो होइन।
हजुर
त्यसो हुँदा सबै महानगरका कुरा मैले गर्दिनँ।
हजुर।